हजुरहरू साइलेन्सको साथमा बसिदिनु होला। अब हामी लास्ट प्रोग्रामको लास्ट स्टेजमा आइसकेको छौँ र यसै गरी अब म फेरि बोलाउन गइरहेको छु। अघिदेखि मैले भनिरहेको छु, छोटो समयमा, एकदमै छोटो उमेर, सानो उमेरमै उहाँले धेरैभन्दा धेरै डिएक्सनबाट हरेक कुराहरू प्राप्त गरिसक्नु भएको छ। उहाँको आफ्नो अनुभव सँगसँगै डिएक्सनबाट हामी कसरी सफल हुन्छौँ भन्ने एउटा आइडिया, एउटा ज्ञान, एउटा नलेज दिनुहुन्छ। त्यो सुन्नका लागि हामी एकदमै साइलेन्सको साथमा बसौँ। त्यसैले म उहाँलाई बोलाउन गइरहेको छु। एउटा मोटिभेसनल लिडर पनि हुनुहुन्छ, हामीलाई आज मोटिभेट गराउनुहुन्छ भन्ने मलाई आशा छ र उहाँलाई म बोलाउन गइरहेको छु। नेपालकै फर्स्ट क्राउन एम्बेसडर हुनुहुन्छ मिनाराम खड्का सरलाई उहाँ यहाँ यस स्टेजमा बोलाउन चाहन्छु। Welcome to stage र जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
लौ बढौँ अघि, जित हाम्रो नै हो साथी। लौ बढौँ अघि, जित हाम्रो नै हो साथी। लक्ष्यलाई भेट्ने जिम्मा छ काँधमाथि। Hip hip hurray hurray, hip hip hurray, hip hip hurray hurray, hip hip hurray.
नमस्ते धरान। वाउ, पहिलाको वक्ताहरूले पुरै फुल डोज दिएर अहिले त वान स्टेपमै नमस्ते आयो। Thank you so much. जोरदार ताली कृपया तपाईँहरूको लागि। पछाडि धेरै लिडरहरू बसिरहनु भएको छ, कृपया तपाईँहरू यहाँ अगाडि आएर पनि बस्न सक्नुहुन्छ। ढोकामा उभिनुभएका लिडरहरू यता अगाडि आएर पनि बस्न सक्नुहुन्छ। जबकि त्यहाँ अलिकति खुल्ला राखिदिनु भयो भने पछाडि उभिएर हेर्नेलाई पनि धेरै सहज हुनेछ। र जो सुटेड बुटेडमा बसिराख्नुभएका डायमन्ड साथीहरू, स्टार एजेन्ट, स्टार रुबीहरूलाई कृपया, धेरै अशक्त दिदीबहिनीहरू उभिनु भएको छ पछाडि, दिदीबहिनीहरूको लागि सिट छोडिदिनु होला। र यहाँ अगाडि दुईटा सिट खाली छ, पछाडिको साथीहरू यहाँ दुईटा सिटमा बस्न सक्नुहुन्छ र तिन चारजना साथीहरू यहाँ अगाडि आएर पनि बस्न सक्नुहुन्छ। हेलो, पछाडि सुन्दै हुनुहुन्छ मलाई? खै पछाडिबाट ताली ठोक्नुहोस् त एकपटक। ओके, गुड मर्निङ धरान। मैले यता वान भन्छु एकपटक ताली ठोक्ने, यता वान भन्छु एकपटक ताली ठोक्ने। कताको जोस बढी छ पहिला जोस चाहिँ हेर्नु पर्यो। वान, वाउ, एक पटक यता बिग्रियो है, यताको ध्यान दिनुहोस् है। वान, वाउ, यताको नम्बर वान हुनुभएको छ है। One, one, thank you so much तपाईँहरू सबैजनालाई। हजुर मलाई सुन्दै हुनुहुन्छ है? हामीलाई आशा छ हामीले यति धेरै धरानमा यति धेरै जनघनत्व हुन्छ भनेर हामीले कल्पना गरेकै थिएनौँ, तर हामीले सोचेको भन्दा धेरै आदरणीय व्यक्तित्वहरू यो हलमा पाल्नुभयो। कृपया तपाईँहरूप्रति हामी जिन्दगीभर ऋणी हुनेछौँ कि तपाईँहरूलाई पनि हाम्रो स्थानमा पुर्याउनको लागि। कृपया तपाईँहरूको लागि जोरदार ताली फेरि पनि। डिएसएन नेपालको इतिहासमा सायद मेरो जीवनमा मैले कहीँ कतै लिडरसिप भन्ने ट्रेनिङ मैले पाएँ भने मेरो गुरु आदरणीय व्यक्तित्व डबल डायमन्ड सूर्य परियार सरबाट पाएँ। कृपया सूर्य सरको लागि जोरदार ताली कृपया। Thank you so much Surya sir, धेरै धेरै धन्यवाद छ। र अरबमा रहेर र खरब मान्छेलाई चाहिँ योजना बाँड्ने पुष्पा चामलिङ राईज्यूको लागि पनि जोरदार ताली कृपया उहाँको लागि। Thank you so much. अघि भर्खरै एउटा अवार्ड जित्नुभयो कपिल गिरीजीले। कपिल गिरीजीलाई त्यो सम्मान मैले दिएको होइन, उहाँको स्पोन्सर प्रमोद कुमार केसीले उहाँलाई पठाइदिनु भयो। प्रमोद कुमार केसीको टिममा डायमन्ड सेल्स हाइएस्ट सेल गरेर एचिभमेन्ट गरेको चिज हो। तर विडम्बना त्यो गाडीमा ल्याउँदै गर्दा फुटेछ अलिकति सिसा, त्यो फेरि एडजस्ट हुन्छ कपिलजी। र उहाँले चाहिँ स्टार डायमन्डमा पनि गत महिना मार्च महिनामा 1,32,000 पिबी चाहिँ सेल गरेर पाएको अवार्ड हो। कृपया कपिलजीको लागि जोरदार ताली। र जतिजना स्टार एजेन्टले पाउनुभयो उहाँलाई पनि मैले दिएको होइन, तर नाम मेरो लेखिएको छ। उहाँको लागि जो साथीहरू पाँच थरबाट आउनुभएको छ, कृपया पाँच थरको साथीहरू उहाँको लागि जोरदार ताली दिनुहोस् कृपया। मलाई लाग्छ अब उठ्नुहोस् भनौँ भने उहाँहरू अहिलेसम्म बस्नै पाउनु भएको छैन, कसरी उठ्नुहुन्छ बिचरा।
त्यही भएर हात चाहिँ उठाउनु भनेको हात पनि उठाउनु भएन, उठाउनु न हात, जोरदार ताली कृपया उहाँको लागि। तपाईँहरूको यात्रा बिगिनिङ भएको छ र धेरैजना नयाँ साथीहरू हुनुहुन्छ। यो सम्मान पाउनलाई के गर्नुपर्छ भन्ने कसैप्रति कौतूहलता हुनसक्छ र तपाईँहरूको पनि स्पोन्सरले आज तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ, भोलि तपाईँ star agent, star ruby, star diamond हुँदै तपाईँले स्टेप स्टेप फरवर्ड गर्दै जानुभयो भने तपाईँको स्पोन्सरले खुसी भएर दिने चिज हो त्यो। र उहाँहरूलाई धनबहादुर लिम्बूले मलेसियाबाट सम्मान पठाइदिनु भएको र भन्नुभयो कि 5 थरबाट उहाँहरू एक गाडी रिजर्भ गरेर आउनु भएको छ। यो कार्यक्रमको बिगिनिङमै पुस्ता सरले मलाई खबर गर्नुभयो। मैले भने धरान प्रदेश नम्बर 1 को राजधानी, पूर्वाञ्चलको डायमन्डै डायमन्डको खानी र सबै मनकारी भएका डायमन्डहरूको ठाउँमा 300वटा कुर्सी राखेर के अन्तर्राष्ट्रिय इज्जत राख्न खोजेको भनेको होइन सर, इज्जत होइन, यो त महा इज्जत भन्नुभयो। तर आखिरीमा आएर सहभागी यस्तो भइदियो कि जब मलाई आशा छ, मलाई थाहा छ पूर्वाञ्चलको सबै लिडरलाई समेटेर यो कार्यक्रमलाई अझै भव्य गराउनको लागि ट्रिपल डायमन्ड दिलीप जरायाको लागि कृपया जोरदार ताली दिनुहोस् न एकपटक। उहाँलाई मैले भने अनि उहाँ आत्तिनु भएछ के अरे, होइन मेयरमले मात्रै 300 हाल्ने हो कि क्या हो भनेर तपाईँको चाहिँ कति हुन्छ भनेर मलाई सोध्नुभयो। मैले भने मेरो कति हुन्छ भनेर नसोध्नु, मेरो त सिङ्गो नेपालै मेरो भइहाल्यो, होइन सिङ्गो नेपालै मेरो हो भने मैले उहाँलाई। तर उहाँलाई मैले भने पूर्वाञ्चलको डबल डायमन्ड, ट्रिपल डायमन्ड सबैजना पूर्वाञ्चलको डायमन्डहरू बसेर एक ठाउँमा कम्तीमा पनि कृपया 500-600 जनाको हल बुक गर्नुहोस्, हल फुल हुन्छ। किनभने मैले इतिहासमा बारम्बार भनेको छु, साथीहरू 5 थरबाट गाडी लिएर त्यत्तिकै आउनु भएको छैन आज यो सम्मान लिनको लागि। त्यत्तिकै उहाँहरूले 5 थरमा मलाई लाग्छ उहाँ कुनै पनि अफिसले टच गर्दैन, धेरै गाह्रो छ उहाँहरूको। त्यो त्यहाँको अफिसदेखि पनि उहाँहरू 2 घन्टा 3 घन्टा टाढा, उहाँहरू धेरै भित्रबाट आउनु भएको छ। भनेपछि त्यति भित्रभित्रबाट मान्छेहरूले योजना गर्नुभएको छ भन्दा ठिक छ सर, यो फर्स्ट टाइम हो, फेरि दमकमा पनि हुन्छ, बिर्तामोडमा पनि हुन्छ भनेर यो गर्नुभयो। तर उहाँहरूको लागि एउटा पूर्वाञ्चलका सबै लिडर छत्र लिम्बू, मुकुन्द श्रेष्ठ, जीवन अधिकारी लगायत उहाँहरू मेरो ब्याचहरू हुनुहुन्छ, कृपया उहाँहरू सबैजनाको लागि जोरदार ताली एकपटक। धेरै धेरै धन्यवाद छ पूर्वाञ्चलको लिडर। यो तपाईँहरूको जोस, यो जाँगरले अब आगामी दिनमा हामीले यो गल्ती गर्दैनौँ। किनभने आगामी दिनमा हेर्नुहोस् त पछाडि बसेका मान्छेहरूलाई कृपया कोही दया माया हुने साथीहरू हुनुहुन्छ भने उठेर उहाँहरूलाई सिटमा एकछिन राखिदिनुहोस् बिचरा, किनभने यत्रो बेरसम्म उहाँहरू उभिएर हेर्नुभयो, तपाईँ एकछिन उभिँदा के हुन्छ र? मानवता भन्ने चिज तपाईँसँग लिडरहरूसँग छ भने तपाईँहरूले चाहिँ नसक्ने मान्छेलाई एकछिन बस्न दिनुहोस्, उहाँहरू एकछिन सुन्नुहुन्छ र तपाईँहरू चाहिँ उठेर पछाडि गइदिनुहोस्, उहाँहरूलाई अगाडि पठाइदिनुहोस्। होइन भने ठिक छ, thank you so much, तर साइड टक नगरिदिनु होला कृपया। ओके 1, खै त निदाएको 1। अब सबैको हातमा क्यामेरा छ, ताली कसले बजाउने भने के होइन? यो भिडियो देखाएर युट्युबमा हालेर तपाईँको चाहिँ मान्छेलाई मोटिभेसन हुने भए आज पुस्ता चामलिङ राईको 20,000 21,000 पुगिसक्यो, खै त मान्छे मोटिभेसन छैन त। डिएसनमा तपाईँले तपाईँको मोबाइलको मेमोरी फुल गर्नुभन्दा पहिला तपाईँले तपाईँको मेमोरी फुल गर्न जरुरी छ। जबसम्म तपाईँको मेमोरी फुल हुँदैन तबसम्म तपाईँको मान्छेले बुझ्नेवाला छैन, तपाईँ त्यो शिखरमा पुग्न सक्नुहुन्न। कृपया सबै यो आफ्नो मेमोरीको लागि जोरदार ताली, मोबाइलको मेमोरी होइन, तपाईँको मेमोरीको लागि। एउटा आज तपाईँहरूलाई म जीवनको यात्रामा दौडाउन चाहन्छु र अघि सरले भन्दै गर्दा यो कफीको बारेमा सायद भन्नुभयो कि के गर्नुभयो कि मेरो दिमागमा अक्सिजन पुगेन, सायद भन्नु भएन अरे। यो कफी, कालो कफी कतिजनाले हेर्दै हुनुहुन्छ? मलाई लाग्छ सबैजनाले हेर्नुहुन्छ, सबैजनाले बुझ्नु भएको छ भने पूर्वाञ्चलको धरानको अफिस स्टकिसको सरको लागि जोरदार ताल दिनुहोस् त, उहाँको सर र म्यामको लागि। पूर्वाञ्चलको धरानको अफिस नम्बर 1 हुनुपर्थ्यो यसको बारेमा बुझेको मान्छेहरूले। मलाई लाग्छ आज यो हलमा आउँदा ननुहाएर कोही पनि आउनु भएको छैन। होइन, नुहाउनु भएको थिएन क्या? ए होइन, बुरुक्कै हाँस्नु भयो कि। अनि सबैजना नुहाएर आउनु भएको छ, चट्ट बास्ना छरेर आउनु भएको छ, चिटिक्क परेर आउनु भएको छ, कति राम्रो कपडा लगाएर आउनु भएको छ, कसैले छुँदा पनि दाग लाग्ने तरिकाले। तर आज बेलुका तपाईँ रुममा पुग्दै गर्दा यत्रो गर्मी हलमा बस्दा पसिनाले पनि गनाउँछ त्यो सर्ट, त्यो साडी, त्यो ब्लाउज, तपाईँले के लाउनु भएको छ, त्यो कोट, त्यो सुट, त्यो सर्ट। तर बेलुका गएर तपाईँले के गर्नुहुन्छ, सट्ट खोलेर साबुन पानी अथवा सरफ पानी हालेर सर्लक्क धुनुहुन्छ हो। अब वर्षौँदेखि तपाईँको यो हाम्रो पेट भनेको यो ढल हो। जबसम्म तपाईँको अनुहारमा चमक ल्याउनलाई जसरी तपाईँले राम्रो कपडा लाएर अरूलाई आकर्षण गर्न चाहनुहुन्छ, त्यसरी तपाईँको शरीरलाई, तपाईँको शरीरको अनुहारलाई टल्काएर अरूलाई आकर्षण गर्न चाहनुहुन्छ भने तपाईँको यो ढल खुल्न जरुरी छ। यो ढल हो, पछाडि हेर्न खोजिराख्नु भएको छ, तपाईँले ब्लक गरिदिनु भयो, अगाडि आउनुहोस् न। यो ढललाई तपाईँले कम्तीमा पनि सफा गर्नुहोस्। यो ढल सफा गर्नको लागि जसरी तपाईँले लगाएको कपडालाई बडो मजाले तपाईँले चाहिँ धोएर सरफ पानीले धोएर चिटिक्क पार्नुहुन्छ, त्यसरी यो ढल पनि सफा हुन जरुरी छ। कारण किनभने तपाईँहरूले देख्न सक्नुहुन्छ झरनाको पानी, म एउटा पहाड जिल्लामा जन्मिएको मान्छे, मेरो घर रुकुम हो। आज रुकुमको मान्छेले धरानमा आएर यति ठुलो माया पाएको छ, अनि मलाई तालीले पुग्यो त? पुग्यो? डिएक्सन किन गर्ने त? त्यो जिल्लामा, मेरो जिल्लामा छहरा हुन्छ, यहाँ त छहरा हेर्नलाई हामी हिजो बसेको रिसोर्टमा छहरा जानलाई पनि गाडी बुक गरेर त्यो पनि टिकट काट्नुपर्ने अरे, तर हाम्रोतिर आउनु भने टिकट काट्नु पर्दैन, फेरि हेर्न पाउनुहुन्छ। अनि त्यो झरना कहाँ हुन्छ, त्यसको उद्गम स्थल थाहै हुँदैन। त्यो कति किलोमिटर तल बग्दै बग्दै आएको पानी जहाँ जति तल गयो त्यति खाउँ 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 लाग्छ। कारण किनभने जति बग्दै गयो त्यति सफा हुँदै जान्छ, जति बग्दै गयो त्यति सफा हुँदै जान्छ। हेलो खै त, हेलो एक्टिभ है, एक्टिभ हुनु पर्यो। फेरि म तपाईँलाई यहाँ बिच बिचबाट उठाएर प्रश्न सोध्छु, जो निदाउनु भयो, जसले उत्तर दिनु भएन के हुन्छ, तपाईँले ताली पाउनुहुन्छ, अरू केही पनि हुँदैन। ओके, अनि जब त्यो बग्दै आएको खोला जति तल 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 हुन्छ त्यो पानी खाउँ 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 लाग्छ। कारण किनभने त्यो जति बग्दै जान्छ फिल्टर हुँदै जान्छ, जति बग्दै जान्छ फिल्टर हुँदै जान्छ। त्यस्तै तपाईँ र मेरो शरीरको यो ढल पनि बग्नुपर्ने हुन्छ। कतिपय साथीहरूको यहाँ पेट ठुलो देखिरहेको छु मैले, तपाईँको ढल जम्मा भयो। तपाईँको आज नेपालमा विकास भएको देख्दा मलाई अचम्म के लाग्छ भने बाटो पिच जमानामा गर्यो, पछाडि किन हल्ला गर्नुभएको? हेलो पछाडि, ओके। अब जब यो ढल चाहिँ जब चाहिँ जाम भइसकेपछि तपाईँको घरमा अहिले बल्ल नाली काट्दैछ। त्यो नाली किन काटेको भने प्रत्येक घरबाट फोहोर जान्छ। त्यो नाली काहीँ बुझ्यो भने त्यो ढल यति गनाउँछ कि त्यो माथि माथि भरिँदै आएर त्यो मान्छे यसरी नाक थुन्छ के। अब तपाईँ बुझ्नुहोस्, तपाईँ ध्यान दिएर सुन्नुहोस्, तपाईँको जीवनमा बडा काम लाग्ने कुरा हो यो। किनभने जब तपाईँको यो ढल बुझिसकेपछि जसरी तपाईँ नाक थुन्नुहुन्छ, तपाईँ सोच्नुहोस् यो पेट ठुलो भएका साथीहरू, जब तपाईँ पेट भुँडी प्यात्त भएर निकाल्नु भएको छ नि 9 महिना जस्तो क्या, फेरि आमाहरू हाँस्नुहुन्छ। अब जब तपाईँहरूले सोच्नुहोस् कि तपाईँको ढल जाम भइसकेको छ, त्यो भित्रको करोडौँ कोषहरूलाई कति गन्ध आएको छ होला क्या, खै ठोक्नु न एकपल्ट, ठोक्नु, कति गन्ध आएको छ होला। त्यसो भएर मैले यो कफीको उदाहरण दिँदैछु। अब यो ढल खोल्नको लागि यो पानी घोलेर हाल्ने, यो पानी घोलेर भित्र हाल्ने, अनि यसले त्यो ढल खोल्छ क्या। खै ठोक्नु न यार, ठोक्नु होइन, ताली चाहिँ ठोक्नु भएन कि पूर्वाञ्चलतिर सरफ र पानी हाल्ने अनि यहाँ हल्लाउने अनि फात्त फाल्ने गर्नुहुन्छ र, त्यो त गर्नुहुन्न नि। अनि ताली चाहिँ किन ठोक्न कन्जुस गरे भने के, अब चाहिँ यो कफी पानी हाल्ने, हल्लाउने, फाल्ने। खै ठोक्नु न एकपल्ट परेर परेर। मलाई लाग्छ दिदीबहिनीहरू हुन त पुष्पा सरले धेरै कुरा भन्नुभएको छ। अब एकपटक चाहिँ यो मोरेन्ज जुसको बारेमा बोल्दाखेरि एकजना साथीले के भन्नुभयो भने पाठेघर ठिक हुन्छ, महिनावारी ठिक हुन्छ, दुनियाँ दिवाना कुरा गर्यो। कोही लन्ठु रामहरू हुन्छन् के त्यस्ता? यो भित्र त सबैजना बुद्धिजीवी हुनुहुन्छ, यहाँ त कोही पनि हुनुहुन्न, र पनि कोहीले कोहीले तपाईँलाई सोधिहाल्छ, होइन मलाई त महिनावारी हुँदैन किन खाने भन्छ क्या एकजना साथीले। त्यो महिनावारी नहुनेको लागि पनि ठोकिदिनु त एकपटक। कहाँबाट महिनावारी हुन्छ म त्यो कुरा तपाईँलाई बताइदिन्छु। महिनावारी कहाँबाट हुन्छ भने हरेक छोरा मान्छेले, मैले आफैले पनि प्रत्येक 3 महिना रक्तदान गर्छु र त्यो रक्तदान गर्नुको कारण के हो भने मैले रक्तदान गरिनँ भने धेरैजना छोरा मान्छेहरू हुनुहुन्छ यहाँ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, तपाईँले रक्तदान गरेर तपाईँ कमजोर हुने होइन, तपाईँ मर्ने होइन, तपाईँको कारणले गर्दा अरूले जीवनदान पाउँछ। त्यही भएर रक्तदान नै जीवनदान भन्नुको कारण के हो भने तपाईँको रगतले धेरै मान्छे बाँच्न सक्छ। त्यसो भएको कारणले गर्दा हामी छोरो मान्छेमा हुन्छ चाहिँ के छ भन्दाखेरि छोरा मान्छेहरूमा पिसाबबाट विभिन्न प्रकारको तपाईँको चाहिँ डिटक्सिफिकेसन भइराखेको हुन्छ, अलि बढी पिसाबबाट अप्रत्यक्ष रूपमा ब्लड गइराखेको हुन्छ। तर छोरी मान्छे जस्तो चाहिँ त्यो तपाईँको चाहिँ प्रत्येक महिना हुने चाहिँ छोरा मान्छेमा देखिँदैन। तर पनि हामी बुद्धिजीवी छोरा मान्छेहरूले पनि यो मरिन जुस खान मिल्ने रहेछ। यो धरानको अफिसको होइन, यो खोल्नु त। अब कति खाने के गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु, किनभने प्रत्येक दिदीबहिनीहरू जो पाठेघरको समस्या छ, जो महिनावारीको समस्या छ, जो तल्लो पेटको समस्या छ, तपाईँले अब हस्पिटल धाइराख्ने होइन। यसलाई तपाईँले आइडी बनाउनु भयो भने 1450मा पाउनुहुन्छ, होइन भने तपाईँले 1600 भन्दा बढी तिर्नुहुन्छ। प्रत्येकले जसले तपाईँलाई यहाँ लिएर आयो उहाँलाई आज बेलुका गएर धरानको अफिसमा गएर दुईटा फोटो, दुई कपी नागरिकताको फोटोकपी दिनुभयो भने यसलाई तपाईँले 1450मा पाउनुहुन्छ। र प्रत्येक दिदीबहिनीले यसरी नै खानुहोस् म भन्दिनँ, तर कम्तीमा पनि तपाईँले यसरी खानुभयो भने तपाईँको महिनावारी होइन, तपाईँको शरीरमा भएको भित्री ढललाई सफा गर्ने यसले काम गर्छ। कसरी खाने म देखाइदिन्छु। पानी प्यास लाग्थ्यो, मौकामा चौका हान्दै। अब सोच्नुहोस्, यो हलमा पाल्नु भएका सबै दिदीबहिनीहरूले आज मात्रै एउटा एउटा, दाजुभाइहरूले पनि फेरि हरेकले एउटा एउटा मरिन जुस लिएर जाने हो भने मलाई लाग्छ धरानको अफिसले मरिन जुस दिन सक्दैन आज। खै ताली दिनु न, उहाँले अब पुर्याउनुहुन्छ। र कोही पनि मान्छे हस्पिटलको लाइनमा गएर बस्नु पर्दैन। दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँ सोच्नुहोस्, आज म यो जुन सफलतामा टेकिरहेको छु, यो कुनै म हेलिकप्टर चढेर सगरमाथामा टुप्पोमा पुगेको सफलता होइन। आज हाम्रो देश सगरमाथाको देश, आज हाम्रो देश गौतम बुद्धको देश, यो धरान त झन् लाउरे लाउरे भएको देश, ठाउँ, जिल्ला, प्रदेश। जब आज यसरी नेपाल यसरी परिचित छ आज कि जहाँ बहादुरले चिनिएको देश, खै आज बहादुरको सिमाना कहाँ छ? इभन बहादुर भनेर हामीले नाम घोषणा गर्ने हो भने बहादुर छोरा मान्छे मात्रै हुँदैन, छोरी मान्छे पनि बहादुर हुन्छ। अङ्ग्रेजले युद्ध लड्ने बेला भनेको थियो कि त्यति बेला हिन्दुस्तानले भनेको थियो, संसारले भनेको थियो, हिन्दुस्तान भने साला नेपालीमा आदमी त आदमी, किरामा पनि बहादुर हो त यार। जब अरिगाल हालिदिएर यो देशलाई स्वतन्त्र बनाएको देश हो। जब त्यो अरिगालका गोलाहरू युद्ध लड्दाखेरि चाहिँ त्यो पुरै चाहिँ तिनीहरूको सेनाको बिचमा हालिदिएर अङ्ग्रेजलाई धपाएको देश हो यो। अब त्यस्तो देशका सन्तान आज हामी जब एक बोतल मरिन जुस खानलाई 3 पल्ट सोच्नुपर्छ, एक सेट आरजिजिएल खानलाई 3 पल्ट सोच्नुपर्छ। यही आरजिजिएलको बारेमा एकजना साथीलाई यतै पूर्वतिर हो आरजिएल पठाएको 4 महिना भयो। अब कसरी बुझाउने, आरजिजिएल भने बुझ्दैन, त्यो बुढाबुढी पठाइदिन्छ भनेर बुढाबुढी पठाएको, अनि 3 महिनापछि फोन गर्दा 90वटा हुन्छ एउटामा, अनि खाँदै हुनुहुन्छ, खाँदैछु भन्छ। अनि 3 महिना भइसक्यो, सकिनु पर्ने हो, यो त 21 दिनमा सकिन्छ डोज मिलाएर खाँदा। होइन, बुढो चाहिँ खाइरहेको छु, बुढी चाहिँ राखेको छु भन्छ क्या। अनि म अब यति रिस उठ्यो मलाई, मैले के भन्ने, अब मैले उहाँलाई उत्तर केही पनि दिएन। मैले भने अब आजदेखि बुढा एउटा खाटमा सुत्नु, बुढी अर्को खाटमा सुत्नु, बच्चा जन्मिन्छ जन्मिन्न? कहाँ जन्मिन्छ बच्चा? तपाईँले डिभोर्स गराउन खोज्या भन्छ। ऐ भगवान्, अनि मैले तपाईँको शरीरभित्रको रोग फाल्न खोजेको, जबकि यो बुढाबुढीलाई मिलाएर सन्तुलन बनाएर खान सक्नु भएन भने कसरी रोग निर्मूल हुन्छ त? त्यसको लागि यो आजको लागि जोरदार ताल दिनु। यो बुढाबुढी साथ साथमा खाने हो, यो साथ सँगसँगै खाने, अनि मरिन जुस पनि खाने। अरू प्रोडक्टको बारेमा पुस्ता सरले भन्नुभएको छ, डोज मिलाएर खानुभयो भने कोही पनि व्यक्ति कुनै पनि रोग लिएर बाँच्नु पर्दैन। तपाईँले बुझ्नुहोला, पैसा र रोग भन्ने कुरा सँगसँगै आउँछ साथी। 30 वर्षभन्दा अगाडि सोच्न मात्रै ठिक्क हुन्छ, निर्णय लिन सकिन्न, कलिलो उमेर, काँचो उमेर। जब 30 वर्ष कट्यो नि, 35 र 40को दौडानमा भएपछि जब 40 कट्ने बित्तिकै तपाईँको इम्युनिटी पावर खस्किँदै जान्छ। अनि एउटा दाई आउँछ, त्यो दाईले भाइ निकाल्छ, भाइले बहिनी निकाल्छ, के के जन्माउँछ सबै यहीँभित्र जन्मिन्छन्। खै ठोक्नु न यार, यो चाहिँ जन्माउनको लागि ठोक्नु भने होइन, नजन्माउनको लागि ठोक्नु भने क्या। किनभने जब एउटा दाई, जब दाई भनेको त नेपालीको ग्यास्ट्रिक नै हो, ग्यास्ट्रिक नै हो। अब त्यसले सुगर ल्याउँछ, प्रेसर ल्याउँछ। आज बिहान बिहान एकजना यहीँको लोकल दिदी हुनुहुँदो रहेछ, हस्पिटलमा काम गर्नुहुन्छ अरे, ठुलै मान्छे हुनुहुँदो रहेछ, ठुलै पर्सनालिटी भेट्न आउनुभएको थियो बिहान हामी बसेको होटेलमा। अनि ज्यान चाहिँ यस्तो पुरै हल्लिँदै, पुरै बिचरा उहाँ त हल्लिन खोज्या होइन, तर आफै हल्लिन्छ कि शरीर यति छ कि यहाँ पनि मासु यति, यहाँ पनि मासु यति। अनि मैले सुरुमै उहाँलाई भने के छ समस्या भनेर मैले उहाँलाई भन्दै गर्दा उहाँले मलाई उत्तर दिँदै हुन्थ्यो। मैले तपाईँलाई भने तपाईँलाई सुगर छ। अनि कसरी थाहा भयो तपाईँलाई? सुगर भन्ने चिज अल्छीलाई लाग्छ। इभन यो हल कोही सुगरका पेसेन्टहरू हुनुहुन्छ भने जसले अल्छी गर्यो उसले जान्नुहोस् उसलाई सुगरले खायो।
अल्छी गर्ने होइन। भोलिदेखि 5:30 बजे 6 बजे जति बेला उठ्नुहुन्छ कम्तीमा पनि 1 घन्टा खलखल्ती पसिना बगाउने, अनि बल्ल पोडा खाने। ठोक्नु न यार, होइन यो राईको गाउँमा आएर 3 बाने खानु भने मात्रै ठोक्ने हो कि यो न यो राम्रो कुरा भन्दा नि ठोक्ने हो? ठोक्नु न अनि खै परेर ठोक्नुहोस् एकपल्ट सबैजनाले कृपया, निन्द्रा भागोस्। त्यो निदाएको मान्छेको कानको जालीमा गएर ठोकिदिनुहोस् एकपटक, तर कानमा चाहिँ नहान्नु है, फेरि यहाँ मलाई कुटेर पठाउला। फेरि मजा आइरहेछ। Wow, good morning DXN. Wow, यो हो नि त जोस, यो हुनु पर्यो के। जब यो जोसले अब के निर्णय लिन्छ भने, मैले हरेक प्रोग्राममा भन्छु, अब आगामी दिनमा हामीलाई 1000 जनाको हल होइन, डिएक्सनले एउटा यस्तो कीर्तिमान बनाउँदैछ। आज संसारको इतिहासमा हेर्नुभयो भने एउटा मैले मेरो मिनाराम खड्का भन्ने पेजमा पनि त्यो भिडियो हालेको थिएँ। आज सबैजनाले गएर त्यो पेज लाइक पनि गर्नुहोला, त्यो भिडियो सेयर पनि गर्नुहोला। अब आगामी दिनमा हामीले नेपालमा पनि यो प्रकारको प्रोग्राम गर्छौँ भनेर मैले सेयर गरेको थिएँ। त्यो भिडियो हो पेरुको। पेरुले 10,000 मान्छे एउटा ठुलो तपाईँको हलमा निकालेर 10,000 मान्छेलाई मार्च पास गरायो। ठोक्नु न, मार्च पास भनेपछि आज नेपाल कति पछि छ। अनि हामीले हामीलाई के सोच्छौँ भने आज 500 जनाको पछि भिडमा लागेका टाई लगाएका सुट लगाएका साथीहरूले आ डिएक्सन बबाल भयो भनेर खोक्छौँ। के बबाल भयो? के बबाल भयो? जब जुन दिन तपाईँले धरानको खुल्ला मञ्चमा कार्यक्रम गराएर देखाउनुहुन्छ अनि बल्ल कालो कोट लागेका साथीहरूले बबाल भयो भन्नुहोस्, होइन भने बबाल भयो भन्न पाइँदैन। अब डिएक्सन यो दौडानमा जाँदैछ कि जुन दिन तपाईँले डिएक्सनको बारेमा बुझ्छु बुझ्छु अनि बल्ल कुद्छु भन्न थाल्नुभयो भने नि तपाईँ अहिले पनि पछाडि हुनुहुन्छ, पछाडि बसेर ताली ठोकिराख्नु भएको छ र भोलि पनि त्यही हुनुहुन्छ, 10 वर्षपछि पनि त्यही हुनुहुन्छ। अब तपाईँ त्यहाँ बसेर ताली ठोक्ने अथवा तपाईँ स्टेजमा आएर बोलेर अरूले तपाईँको कुरा सुनेर ताली ठोक्ने, त्यो तपाईँको निर्णय हो। एउटा आमाले खाना बनाएर दिनुहुन्छ, खाना पस्किनुहुन्छ, तर आमाको कर्तव्य यो पनि होइन कि खाना पनि आमाले खुवाइदिनु पर्ने हो त? होइन नि, खाना खानु त आफैले पर्यो नि हजुर। खै आफै खानेहरूले ठोक्नु नि त, अनि किन अल्छी गरेको? भनेपछि डाक्टर लिमले एउटा सिस्टम बनाइदिइसक्नु भएको छ र लिमले के भन्नुभएको छ भने तपाईँ एउटा यो कम्पनीको एउटा ठुलो वरिष्ठ इन्जिनियर हो, तपाईँ यो कम्पनीको एउटा पाइलट हो। जब तपाईँ यो कम्पनीको पाइलट हो भने कुनै पनि व्यक्ति तपाईँले तपाईँको टिमलाई नेतृत्व गरेर अगाडि बढाउँछु भनेर तपाईँले त्यो पाइलटको स्टिङ समाएको दिनमा तपाईँले भन्नुभयो जतिजना प्यासेन्जर यहाँ अट्न सक्नुहुन्छ, 200, 300, 400, यो 400 जना प्यासेन्जरलाई मैले मेरो कुनै पनि हालतमा गन्तव्यमा पुर्याउँछु भनेर तपाईँले स्टार्ट गर्नुभयो। किनभने तपाईँ तपाईँको टिमको पाइलट हो। जब त्यो पाइलट सोच्नुहोस्, जब तपाईँ फिल्डमा उत्रिनुभयो, प्लेनको सब थोक तपाईँले पाउनुभयो, अगाडि सिटमा बस्नुभयो, तर तपाईँले भन्दै हुनुहुन्छ के भने प्लेन जब ग्राउन्ड लेभलबाट गुड्दै गयो, जब भुइँ छोड्ने बेलामा त्यो पाइलटले भन्यो कि अब म उडाउन सक्दिनँ। सोच्नुहोस् जीवनमा तपाईँलाई कति अपराध हुन्छ। त्यहाँ प्लेनमा बसिरहेका 400 जना प्यासेन्जरले तपाईँलाई सबभन्दा पहिला मार्छन् अनि उनी बल्ल मर्छन्। नबुझ्नेले ठोक्दैन, बुझ्नेले मात्रै ठोक्छ। त्यही भएर तपाईँहरू सबैजना तपाईँले तपाईँको टिमलाई के भनेर डिएक्सनमा फर्म भराउनु भएको थियो, इतिहास भुल्नुभयो, इतिहास भुल्नुभयो। इभन दो प्रत्येक star agent, star ruby, star diamond, double diamond, double diamond त के कुरा गर्ने, मलाई त वाक्क दिक्क लाग्छ। डबल डायमन्ड भन्दा माथिको मान्छेको जिम्मेवारी यही हुन्छ, डबल डायमन्ड भन्दा माथिको जिम्मेवारी यही हो। डबल डायमन्डले त कुनै पनि बाहिर जिल्लाबाट ठुलो लिडर आउँदैछ भने त टक्क लाएर कम्तीमा पनि साटचुट्ट सर कहाँ आउनुभयो, के हो कसो हो भनेर ट्याकटुक्क गर्नुपर्छ नि। किन तपाईँ त पाइलट हो नि, तपाईँको टिममा त दसौँ हजार मान्छे छ, तपाईँको टिममा 15,000 मान्छे छ, तपाईँको टिममा 20,000 मान्छे छ। 20,000 25,000 जनालाई हाँक्न सक्ने क्षमता भएको मान्छे हो। त्यो डबल डायमन्डको पेन, डबल डायमन्डको सम्मान त्यतिकै पाएको हो, ट्रिपल डायमन्डको सम्मान त्यतिकै पाएको हो। अब अघि मैले यहाँ हेर्दै गर्दा एकजना डबल डायमन्डले एकजना ट्रिपल डायमन्डलाई थर्काइदिनु भयो। अरे भगवान्, उहाँ चाहिँ कुन चाहिँ ग्रहबाट आएको हो र? उहाँ पनि पूर्वाञ्चलको लिडर हो नि। उहाँसँग सहकार्य गरेर पानी कफी चाहिन्छ, यति मान्छे हुन्छ भनेर सहकार्य गर्न सक्नुहुन्थेन? ताली बजाइदिनुहोस्, नाम नलिउँ। मान्छे चाहिँ सबैले यो हलमा हाल्नै परेको छ, सबै मान्छे सफल हुनु परेको छ, सबै मान्छे double diamond, triple diamond, crown ambassador बन्नु परेको छ। तर जिम्मेवारी लिँदाखेरि उसलाई भन्नु, उसलाई उता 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 अब सार्दै सार्दै गएर बिचरा त्यो आज मेम्बर भइरहेको साथीहरूलाई बिचल्ली क्या, उसले गर्ने के के गर्न खोजिरहेछ तर सहयोग छैन। त्यही भएर यो सहयोग मलाई लाग्छ आजको प्रोग्रामभन्दा ठुलो सहयोग कुनै पनि हुन सक्दैन, किनभने आज तपाईँले नेपालको छुरा छुरा वक्ता पाउनु भएको छ। तपाईँको लागि जोरदार ताली। तपाईँले निर्णय लिने हो। अब आजको दिनदेखि गाली तपाईँहरूले गर्न पाउनुहुन्न, किनभने मैले डबललाई मलाई किन गाली गरेँ भने उहाँ र मैले एकै दिन डिएसएन सुरु गरेका थियौँ। आज मिनाराम खड्का क्राउन एम्बेसडर बन्न सक्छ भने अरू डबल लाइनले किन बन्न सक्दैन? त्यसो भएर उहाँहरूलाई चाहिँ जहाँ पनि फुल माला स्वागत सम्मान गर्नुहोस्, सम्मान गर्नुहोस्, ताली दिनुहोस्। खाँदा यो खाँदा मलाई चाहिँदैन, त्यो उहाँहरूलाई नै लगाइदिनुहोस्। तर तपाईँले एउटा मात्रै काम गर्नुहोस्, मनमा एक लिएर दिउँसै आगो बाल्नु पर्यो भने पनि बाल्नुहोस्, तर कम्तीमा पनि उनीहरूभन्दा पहिला क्राउन एम्बेसडर बनेर देखाइदिनुहोस् यो हलभित्रको मान्छेहरू। आज एउटा एम्बेसडर पनि भनिसकेको छ स्पष्ट रूपमा। अब यसरी चाहिँ अब हामी यहाँ आउन पाएका छैनौँ, कम्तीमा पनि 7वटा जिल्लामा प्रोग्राम अर्गनाइज भइसक्यो। कसले फोन गर्छ, उता धनगढी आउनु पर्यो, उता नेपालगञ्ज आउनु पर्यो, उता बुटवल आउनु पर्यो। मैले भने अब यसरी म प्रत्येक जिल्ला पुग्छु, तर अब मलाई हेलिकप्टर चाहिन्छ, प्लेन पनि ढिला हुन्छ, डिले हुन्छ। अब यसरी प्रोग्राम गर्ने हो भने हेलिकप्टरको व्यवस्था गरिदिएपछि प्रत्येक जिल्लामा पुगिहाल्छ क्राउन एम्बेसडर, किनभने अब अरूको दमै छैन, अब अरू केही समय बन्नेवालै छैन, नबनेपछि मै पुग्नु परेन, खै ठोक्नु नि त नि, अब तपाईँ बन्नु पऱ्यो यो हलबाट। मलाई आशा छ आजको प्रोग्रामले तपाईँको जीवनमा धेरै ठुलो चाहिँ एकदमै चाहिँ एउटा निर्णय लिनेछ। त्यो निर्णय हो सुरुवाती तपाईँबाट हुनेछ। मलाई आशा छ पाँच थरको साथीहरू यहाँ धेरैजना आउनु भएको छ, तपाईँहरूले माइक्रो रिजर्भ गरेर 18-18 हजार 20-20 हजार तिरेर माइक्रो रिजर्भ गरेर यहाँ टाइम पास गर्न आएको होइन। मेरोभन्दा पनि बहुमूल्य समय छ तपाईँको। अब तपाईँहरू आज कुनै एउटा माइक्रोको ड्राइभरले गुरुजीले चलाएर ल्याउनु भयो होला, देख्नुभयो नि, गुरुले जता जता चलाउँछ त्यतै त्यतै ढल्किने हो। घुम्ती बाटोमा म सिधा हुन्छ भन्न पाइँदैन, गुरुले जता जता स्टिङ काट्नुहुन्छ त्यतै त्यतै ढल्ने हो। अब यसरी तपाईँको अफलाइनले सिधा बाटो गएर एम्बेसडर पुग्न सकिन्न भन्यो भने घुमायो भने घुम्नुहोस्, म किन घुम्ने नभन्नुहोस्, घुम्नुहोस्। किनभने तपाईँको डायमन्ड भनेको तपाईँको टिमको ड्राइभर हो, उसलाई उसले गन्तव्यमा पुर्याउनु छ। घुमाएर हुन्छ, रिँगाएर हुन्छ, कसरी हुन्छ, उचालेर हुन्छ, धकेलेर हुन्छ, तपाईँलाई एक दिन उसले क्राउन एम्बेसडर बनाउनु छ। त्यही भएर घुमाइरहेछ तपाईँहरूलाई, फेरि ठोक्नु न। अनि तपाईँहरूले कम्तीमा पनि स्पोन्सरले गाली गर्यो भनेर उसँग जवाब लिने होइन, तपाईँ धैर्यवान बन्नुहोस्। तपाईँहरूले देख्नु भएको छ बाटोमा सडकमा बाख्रा म्या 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 गर्दै आयो भने गाडीवाला प्या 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 हर्न बजाउँछ। त्यो मलाई गाडीवालालाई बाघ आइदियोस् त हर्नै बजाउँदैन, त्यही गाडी ठाउँ रोक्छ। यो हलमा आएका सबै बाघहरूको लागि जोरदार ताली। तपाईँहरू बाघहरू हो, सिंहहरू हो। कोही पनि माइकलाल तपाईँ सडकमा जाँदा कसैले पनि हर्न बजाउन नसकोस्, किनभने तपाईँको पर्सनालिटी हेरेर उसले चारपल्ट सोचोस् कि हर्न बजाउनुभन्दा पहिला। वाउ, हामी त्यो पहिचान बनाउने हो, त्यो ठाउँबाट उठ्ने हो। आज सोच्नुहोस्, तपाईँहरू धेरैजना पाँचथर मात्रै होइन, दमकबाट आउनु भएको छ, इलामबाट आउनु भएको छ, तपाईँहरू चाहिँ यता माथि चाहिँ हाम्रो धनकुटाबाट आउनु भएको छ, सङ्खुवा सभाबाट आउनु भएको छ। कृपया यो धरानभन्दा बाहिरी जिल्लाको लागि एकपटक जोरदार ताल दिनुहोस् त उहाँहरूको लागि सम्मानपूर्वक। आज मैले जुन एउटा हेलिकप्टरको कहानी सुरु गर्दै थिएँ, मैले भने कुनै पनि साथीहरू, म एउटा यस्तो व्यक्ति जो एउटा रिमोट एरियामा जन्म लिएँ, मेरो जिन्दगी त्यति धेरै सहज थिएन। असहज जिन्दगीका बावजुद नेपालमा स्वरोजगारी हुन नसकेर बेरोजगारीको लागि जागिरी खान प्रवास गएँ। जब प्रवास जाँदै गर्दा 20 वर्षको उमेरमा एउटा दाइले 3टा भाइ मगायो र 3-4 जनाले एकैपटक बड्याङ बुडुङ अट्याक गरे, भुक्लुकै लडाए। र त्यति बेला म 46 किलो थिएँ। 3-4 जनाले एकैपटक लडाउँदाखेरि अघि मैले सुरुमा भनेको थिएँ नि, कसले लडायो, कसले लडायो? ठोक्नु ग्यासी भनेको ठोक्नु मलाई ए थाहै छैन। ध्यान त घरमा भैँसी पुग्यो कि बाख्रा पुग्यो कि कहाँ गयो छोरा, कहाँ गयो बच्चा, कहाँ गयो, त्यतातिर ध्यान छ, यतातिर ध्यानै छैन। मैले बारम्बार भन्दैछु कि तपाईँको अमूल्य समय आज सबैभन्दा अमूल्य समय कसैको छ भने तपाईँको हो, हाम्रो होइन। हामी त कामै घुम्ने हो, कामै भट्याउने हो, कामै बोल्ने हो। हजुर तपाईँहरू सुन्नुहोस् न, ध्यान दिनुहोस् न। जब 3-4 जना दाई भाइले एट्याक गर्दाखेरि म त्यति बेला लड्ने अवस्थामा पुगेँ। पारिवारिक स्थिति त्यति धेरै सम्पन्नशाली परिवारबाट जन्म लिएको व्यक्ति पनि होइन र त्यति धेरै सुगम ठाउँमा जन्मिएको व्यक्ति पनि होइन।
र यो क्राउन एम्बेसडर भन्ने कुरा धेरैजनाले देख्नु भएको छ, तर यो मैले लगाएको ब्याज, यो क्राउन डायमन्डसम्मको ब्याज लगाउन पाए पनि कस्तो हुन्थ्यो भनेर यो क्राउनको ब्याज लगाउनुको लागि क्राउन डायमन्ड बन्नलाई दौडिरहेको थिएँ। तर जीवनमा मैले यति सोच्थेन कि म डिएसएनमा कुनै दिन डिस्ट्रिब्युटर बन्दै गर्दा अलरेडी 4जना क्राउन डायमन्ड हुनुहुन्थ्यो। किनभने 2009 को डिसेम्बरमा म त्यति बेला बल्ल मेम्बर भएको छु। त्यति बेला आदरणीय गुरु सूर्य परियार सर, त्यति बेला मलाई लाग्छ सिनियर स्टार डायमन्ड हुनुहुन्थ्यो। ए सिनियर स्टार डायमन्ड भनेको त भगवान् खसे जस्तो लाग्थ्यो। सूर्य परियार सर आउँदै हुनुहुन्छ भनेपछि लाग्थ्यो कि कुनै ग्रहबाट कुनै एउटा चाहिँ भगवान् आउँदै हुनुहुन्छ, गडलाई भेट्न खोजिँदैछ। त्यो डायमन्ड भन्ने चिज त्यति भ्यालु हुन्थ्यो त्यो बेलामा। जब यो क्राउनको त कुरै छोडिदिनुहोस्, जब त्यो समयमा त्यसरी बिगिनिङ गर्दै गर्दा मेरो जीवनमा धेरै विघ्न बाधाहरू आए। तर मैले सोचेँ सायद जीवनमा यी विगतमा मलाई खोले खाएर पनि मेरो जीवन चलिरहेको थियो भने आज मलाई कम्पनीले केही पैसा दिँदैछ। अब यो कम्पनीबाट आएको पैसा यहीँ लगानी गर्नुपर्छ, यसलाई 2 गुणा, 4 गुणा, 8 गुणा, 16 गुणा यसरी वृद्धि गर्दै लानुपर्छ भन्ने मेरो कन्सेप्ट आयो। किनभने जो ती दाई भाइहरूलाई जब यसरी प्रोडक्ट खाँदै गर्दा मैले किक आउट गरिदिएँ, मैले मारिदिएँ, म पूर्ण रूपमा हेल्दी म्यानको चाहिँ मैले उपहार पाएँ। जब मैले हेल्दी म्यानको उपहार पाउँदै गर्दा, जब मैले एउटा स्वस्थ मान्छेको परिचय पाउँदै गर्दा मैले मेरो जीवनमा निर्णय लिएँ, अब मैले आर्थिक क्रान्ति ल्याउनुपर्छ। म जस्ता बेरोजगारी युवाहरू, बेरोजगारी युवतीहरू, बेरोजगार साथीहरू धेरैजना हुनुहुन्छ। यो बेरोजगारहरूलाई रोजगारमा परिणत गर्नको लागि पनि म एउटा यस्तो उदाहरण मान्छे बन्नुपर्छ। आज एउटा सयौँ वर्ष तपाईँको चाहिँ चल्दै आएको राजतन्त्रलाई एउटा केही व्यक्तिको योजनामा राजतन्त्रले फालिदिए भने, जब म एउटा कुनै ठाउँमा त्यो समयमा गोली खान त मान्छे डराएन भने अब मैले मान्छेलाई यो आरजिजिएलको गोली खान किन डराउने भनेर मैले जोरदारसँग मैले चाहिँ आँट दिएँ। जब यो गोली मैले पेल्दै गर्दा म हेल्दी म्यानको रूपमा साबित हुँदै गर्दा मैले आर्थिक क्रान्तिको निर्णय लिएँ, जसले गर्दा मेरो लागि जो सगरमाथा आरोहण गर्ने जो चुचुरा थियो त्यो एउटा मात्रै चुचुरा, जो चुचुरा आरोहण गर्नलाई मेरो लागि पनि त्यति सजिलो थिएन, किनभने मसँग अप्सन थिएन। हेलिकप्टर लिएर त्यहाँ जानको लागि मसँग पैसा थिएन। हेलिकप्टर लिएर पनि मैले आरोहण गर्न सक्थेँ, त्यो मसँग सम्भावना थिएन। तर मैले बेस क्याम्पदेखि नै सङ्घर्ष गरेर त्यो सगरमाथाको आरोहण गरेको छु। यो सगरमाथाको आरोहण गर्दासम्म मलाई साथ सहयोग दिनुहुने मेरा आत्मीय, धेरै आत्मीय, मेरा एकदमै चाहिँ मनकारी प्रिय मनहरू होइन मेरो चाहिँ हुनुहुन्छ। मलाई लाग्छ यहाँ double diamond Kanchan Paudel, double diamond Hari Bhandari लगायत कृपया double diamond star diamond Kapil Giri, star diamond चाहिँ दिपेन्द्र विके, स्टार डायमन्ड अमिश भुजेल, कृपया उहाँहरूको लागि जोरदार ताल दिनुहोस्। उहाँहरूको साथ सहयोग बिना आज यहाँ मलाई यो ठाउँ प्राप्त गर्नलाई मलाई त्यति सहज थिएन। तर जिन्दगी असहज जिन्दगीलाई पनि सहजमा परिणत गर्ने हो। तपाईँको जीवनमा अवसर र सफलताले यसरी जोडा खोजिरहेका हुन्छन्। जहिले पनि अवसरलाई तपाईँको चाहिँ तपाईँको सफलतालाई, तपाईँको अवसरलाई तपाईँको चाहिँ समस्याले जहिले पनि खिचिराखेको हुन्छ, थिचिराखेको हुन्छ जहिले पनि। आज पनि यो धेरै त्यो समस्याका बावजुद यहाँ आउनु भएको छ धेरैजना। कतिपय साथीहरूले बिहे पर्यो, पार्टीको झन्डा बोकेर जानु पर्यो, कता जानु पर्यो, यता जानु पर्यो, उता जानु पर्यो, काम पर्यो। त्यो के हो भने उनीहरूलाई अवसरलाई समस्याले थिचेको हो। उनीहरूलाई त्यो काम परेको होइन, अवसरलाई समस्याले थिचेको हो। त्यो समस्याबाट किक आउट गरेर सफलताको बाटोमा दौडिनको लागि आज तपाईँहरू 400 भन्दा बढी मान्छेहरू यो हलमा हुनुहुन्छ। कृपया तपाईँहरूको लागि जोरदार ताली। यसरी जिन्दगी हरेक मान्छेको जीवन एकदमै गाह्रो छ, असहज छ। कृपया म तपाईँहरूलाई फाइनली म के भन्छु भने कम्तीमा पनि तपाईँ यो हलमा हुनुहुन्छ, तपाईँहरू सबैजनाले सपना देख्नुहोस्। मैले फुल 1 घन्टा टाइम लिएँ। मलाई आशा छ तपाईँहरू कसैलाई पनि बोर भएको छैन। आगामी दिनमा सभ्य भव्य तरिकाले चाहिँ हामीले अझै पनि यस लचकदार चमकदार प्रोग्राम गर्नेछौँ। र जाँदा जाँदै अन्तिममा एउटा कथा भन्छु अनि म इन्डिङ हुन्छु। महात्मा गान्धीसँग एकजना आमाले यहाँ देखिरहेको थिएँ अघि एउटा बच्चा, मलाई लाग्छ त्यो बच्चा चाहिँ गानादरमा खाएको बच्चा हुनुपर्छ। ए यति लडेको छ, यति ठोकिएको छ कि त्यो रुँदै रुँदै छैन अहिलेसम्म, होइन? अगाडि गर्छ पछाडि गर्छ। यो आमा बाउको लागि जोरदार ताल दिनुहोस् त। यो कसरी पाएको बच्चा होला? सबै बच्चा कहाँ यति आँटिलो हुन्छ? ए हजारौँको मान्छेमा चाहिँ पुरा ट्याक्क अगाडि आएर पछाडि जान्छ। भनेपछि जब एकपटक यस्तै आमालाई एउटा बच्चाले चिनी खाँदा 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 हैरान भएर महात्मा गान्धी कहाँ लगेर भेटाउँछु भनेर गान्धीलाई भेटाउनु भनेर त्यो बच्चा लिएर जानुभयो। किन? त्यो चिनी छुटाउनको लागि, त्यो चक्लेट खान छुटाउनको लागि, त्यो सुगरयुक्त चिजहरू छुटाउनको लागि त्यो आमाले निर्णय गर्नुभयो। जब गान्धी कहाँ गइसकेपछि पहिलो पटक जाँदा उहाँले भन्नुभयो के भने यसपालि जानु, अर्को पटक आउनु भन्नुभयो।
अब फेरि अर्को पटक जानुभयो, फेरि पनि उहाँले त्यही जवाब दिनुभयो। 3 पटकसम्म जाँदा त्यही नै जवाब दिनुभयो। अनि उहाँले फाइनल्ली तेस्रो चौथो पटकमा उहाँले भन्नुभयो के भने, बाबु अबदेखि चिनी नखानु ल भन्नुभयो। अनि ती आमा दङ्ग पर्नुभयो, तीन तीन पटकसम्म मलाई बोलाएर चिनी नखानु भनेको त पहिलो पटक त्यही भन्दा हुन्थेन र भनेर रिसाउनु भयो। अनि उहाँलाई एकदमै चाहिँ त्यहाँबाट फर्किँदा फर्किँदा आधी बाटो आउँदाखेरि उहाँलाई कस्तो भयो भने, होइन म एकपल्ट फेरि गएर भेटेर आउँछु, यो हो चाहिँ के, तीन तीन पटकसम्म जाँदा मलाई चाहिँ फेरि आउनु फेरि आउनु फेरि आउनु भनेर पठाउनु भयो, तर अन्तिममा चौथो पटकमा नखानु भन्नुभयो। अनि त्यो नखानु भन्ने कुरा त पहिले भन्ने भए हामीलाई भइहाल्थ्यो। अब ती आमाले के निर्णय गर्नुभयो भने, बाबु तिमीलाई म गाडीमा हालिदिन्छु, घरमा जाऊ, म फेरि एकपल्ट गान्धीलाई गएर भेटेर आउँछु। किन मम्मी तिमी जाऊ न जाऊ, सायद मलाई लाग्छ तिमी मेरो साथमा भएर केही कुरा नखोलेको हुन सक्नुहुन्छ उहाँले भन्नुभयो। फेरि फर्केर रिसाएर जानुभयो। होइन, तपाईँले त्यही कुरा एकैपटक पहिलोपटक भनिदिएको भए त भइहाल्थ्यो। अनि किन भन्नुभयो भन्दा उहाँले जवाब के दिनुभयो भने, तपाईँ पहिलोपटक आउँदा तपाईँको बच्चाले भन्दा बढी चिनी मैले खान्थेँ, जब तपाईँले मलाई भन्दै गर्दा म झसङ्ग भएँ। जब तपाईँ दोस्रो पटक आउनुभयो त्यति बेला पनि मैले छोडेको थिएन, अलिक कम चाहिँ गरेको थिएँ। जब तपाईँ तेस्रो पटक आउनुभयो लगभग लगभग म 90% छोडिसकेको थिएँ। जब तपाईँ चौथोपल्ट आउनुभयो त्यति बेला मैले छोडेँ, अनि मैले बच्चालाई नखाऊ भने खै ठोक्नु न। यसरी तपाईँको जीवनमा तपाईँले गलत काम गरिराख्नु भएको छ भने कसैलाई सही काम सिकाउँदै हुनुहुन्छ भने त्यसले परिणाम दिँदैन। सायद तपाईँको पनि जीवनमा काहीँ कतै सफलताको अवरोध हुनुको कारण तपाईँको जीवनमा काहीँ कतै गल्ती भइरहेको छ। त्यो गल्ती महसुस गर्नुहोस् र आजदेखि सबै मान्छेलाई शिर झुकाउनुहोस्, नमस्कार गर्नुहोस्, ए हजुर भन्नुहोस्, मिठो बोल्नुहोस्। कम्तीमा पनि ती मान्छेहरू तपाईँको पछि लाम लागोस्। एक दिन त्यो दिन तपाईँलाई पनि क्राउन एम्बेसडरको रूपमा हामीले स्टेजमा देख्नेछौँ। Thank you so much. Jay DXN, Jay Dharan, Jay Nepal.
धेरै धेरै धन्यवाद। हाम्रो नेपालकै फर्स्ट क्राउन एम्बेसडर आदरणीय एकदमै अग्रज लिडर सर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई